तपाईँ त यसमा कन्जर्भेसनमा इन्भल्भ भएर हुनुभएको धेरै भइसक्यो होइन, स्पेसली यो कर्णालीको अराउन्डको टप कुरामा गभर्मेन्टसँग केही न केही लेभलमा त कन्भर्सेसन भयो, इन्टरेक्सन केही न केही भयो होला कि त्यो पनि भएको छैन, एड्रेस गर्न पाएको छैन?
We did.
कसरी वर्क गर्छ यो सबै कुरा?
भएको छ अब, तर सुनवाई भएन क्या। होइन, they are going ahead with the dams है। तपाईँको के भन्दा
केही लजिक छ उता साइडबाट?
हजुर?
केही लजिक छ उहाँहरूको? यही
लजिक उहाँहरू डायलग नै गर्नुहुन्न।
डायलगै भएको छैन त्यसो भए। ओके।
हामीले चाहिँ भनौँ न, हामीले नै इनिसिएट गरेको त्यो फर्स्ट नेसनल रिभर समिट 2014मा सुनकोसीमा गऱ्यौँ। सेकेन्ड नेसनल रिभर समिट है चाहिँ राष्ट्रिय नदी शिखर सम्मेलन 2017मा त्रिशुलीमा गऱ्यौँ। त्यसका डिक्लेरेसनहरू संविधान बन्दाखेरि पनि दियौँ 2014मा है। संविधान सभामै चाहिँ हाम्रो त्यतिखेर संविधान सभाको प्रमुख स्वर्गीय सुभाष नेवाङजीले नै त्यसको उद्घाटन गर्नुभयो त्यो फर्स्ट नेसनल रिभर समिटको है। उहाँलाई त्यो बुझायौँ, सम्बन्धित निकायमा ठाउँ ठाउँमा बुझायौँ, 2017को पनि बुझायौँ र 2019मा हामीले चौथो सरी तेस्रो नदी शिखर सम्मेलन कर्णालीकै किनारमा गऱ्यौँ, राकममा है। त्यो डिक्लरेसन पनि हामीले बुझाएको छौँ, त्यो डिबेटमा लिएर आएको छौँ। अब एज अ पब्लिक त हामीले गर्ने काम त एउटा सिटिजनले गर्ने काम त गरे छौँ है। अब यो पनि नभएर चाहिँ हामी चाहिँ we have to take this matter to court. त्यो मात्रै चाहिँ के छ भनेदेखि अब त्यसले पनि काम गर्दैन भन्ने हामीलाई लागिरहेको भएर so why not we talk to our हाम्रो इन्डियन फ्रेन्ड्सहरू है। त्यसलाई चाहिँ जब मैले टिभी अन गरेको थिएँ, ठ्याक्कै लाइभ आएर छ क्या त्यो राम मन्दिरको उद्घाटन अयोध्यामा। अनि के क्लिक भयो भने वा maybe we still have a chance भनेर, किनभने अब चाहिँ एकदमै पवित्र नदीको रूपमा छ सरयू भन्ने चाहिँ थाहा भएको। अनि त्यहाँ हामी सरयू पुग्दाखेरि पनि अब त्यहाँका चाहिँ साधु सन्तले गङ्गामा डुब्की लाउनुपर्छ, यहाँ त छुए पुग्छ भनेर भन्नुभएको है। त्यस्तो हो भने चाहिँ त होइन, एकचोटि त जानु पऱ्यो, उहाँहरूलाई पनि बोलाउनु पऱ्यो भनेर चाहिँ सो that idea clicked होइन। अनि चाहिँ कहिले बोलाउने भन्दाखेरि चाहिँ त्यहाँको किनभने त्यो इन्डियन साथीहरू चाहिँ त्यो कर्णाली एक्सप्लोरेसन गर्दाखेरि उहाँहरूलाई पनि हामीले चाहिँ हाम्रो टिममै बोलाएको थियौँ है। अनि 12 जनाको टिममा साइन्टिस्टहरूमा उहाँहरू पनि हुनुहुन्थ्यो है। अनि उहाँहरूलाई के भन्यो भने तपाईँहरूले चाहिँ अब यो सरयू भनेकै कर्णाली हो, कर्णाली भनेकै सरयू हो, माप्छाखम्बा हो टिबेटमा, ल नि त तपाईँहरू चाहिँ हाम्रो यहाँ सरयुको पूजा लाउनु पऱ्यो भनेर चाहिँ त्यो प्रयास गऱ्यौँ। कहाँ गर्ने भन्दा पिल्लो पादुका देउरा भन्ने चाहिँ बाजुरामा रहेछ, त्रिवेणी, त्यो चाहिँ एकदमै पवित्र ठाउँ त्यहाँको होइन। अनि कहिले आउने त भन्दाखेरि चाहिँ यो महाकुम्भको बेलाको महाशिवरात्रिमा तपाईँहरू आउनुहोस् भनेर निम्तो पठाएपछि उहाँहरू 5 जना, 3 जना साधु सन्त, एकजना पत्रकार साथी अनि एकजना हाम्रो चाहिँ अभियन्ता, 5 जना साथीहरूलाई बोलायौँ र चाहिँ पिल्लो पादुका देउरामा पुग्यौँ। ड्राइभ गरेर गयौँ, राकुम हुँदै एकदमै बाटो त एकदम अप्ठ्यारो थियो होइन। पुगेर उहाँहरूले पूजाको सामग्री सरयुकै पूजा गर्ने भनेर लिएर आउनुभयो उहाँहरू। र फेरि यो चाहिँ महाकुम्भको बेलाको शिवरात्रि त झन् विशेष भयो, महाशिवरात्रि त्यो भनेको अर्कोचोटि आउने भनेको 144 वर्षपछि हो। र त्यहाँका फेरि बटुकहरूलाई बोलाएर त्यहाँका पण्डितजीहरू राखेर पिल्लो पादुका देउराका पण्डितजीहरू, त्यहाँ सरयुका चाहिँ साधु सन्तहरू सबै मिलेर चाहिँ त्यहाँ पूजा लगाइयो। र त्यसरी चाहिँ एउटा संस्कार कसरी अगाडि बढाउने र उहाँहरू हरेक शिवरात्रिमा कसरी आउने त्यो आदान प्रदान हुन्छ कि भन्ने सोचलाई पनि अगाडि बढायौँ। त्यो भयो भने 1 अरब 30 करोड हिन्दूले बुझ्ने भए। र फेरि त्यो भइसकेपछि फेरि अर्को चाहिँ त यो त वान वे मात्रै भयो परेर फेरि अब अर्को सोच के आयो भने हामी पनि त्यहाँ जानुपर्छ भन्ने कुरा चाहिँ अब कहिले जाने भन्दाखेरि चाहिँ अब रामनवमी, रामको जन्मको बेलामा राम मन्दिरमा किन नजाने सरयुमा भनेर मैले साथीहरूलाई कुरा राखेको छु, गरौँ न त भन्ने कुरा भयो। र त्यो साथीहरूलाई पनि यस्तो छ के छ तपाईँहरूको भन्दाखेरि आउनुहोस् हामी तपाईँहरू निम्तो गर्छौँ भन्नुभयो उहाँहरूले। अनि हामी चाहिँ अस्ति भर्खरै रामनवमीको बेलामा होइन, त्यहाँ गयौँ है। अनि त्यहाँ चाहिँ जाँदाखेरि अब उनीहरूलाई पनि यो वास्तवमा शरीरमा के भइरहेछ मासतिर त भन्नु पर्यो, त्यो कर्तव्य पनि हो। र चाहिँ त्यहाँका युनिभर्सिटीका प्रोफेसरहरू भेट भए, त्यहाँ विद्यार्थीहरू भेट भयो, सबैलाई कर्णालीको विषयमा हामीले भन्यौँ, कहाँबाट आउँछ, कसरी भएको छ, के छ होइन। अनि उनीहरू पनि एकदमै एक्साइटेड भयो होइन, यो त हामी चाहिँ सबै मिलेर यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुरा त्यहाँको प्रोफेसर पनि कुरा राखे। त्यो मात्रै नभएर हामी चाहिँ के अरे अयोध्याको मेयर, उहाँ फेरि महन्त पनि हुनुहुँदो रहेछ होइन। महन्त भनेको एउटा धार्मिक पदवी, सबभन्दा भनौँ ठुलो पदवीको रूपमा रहेछ होइन त्यो चाहिँ त्यहाँ त्यो ठाउँको है चाहिँ महन्तजीसँग भेट भयो। अनि भेट्दाखेरि चाहिँ अब फेरि त्यहाँ तपाईँको राम मन्दिर त कस्तो रहेछ भन्दा 5 किलोमिटर हिँडेर जानुपर्ने दर्शन गर्न, त्यतिका भिडभाड के होइन। त्यस्तो व्यस्त उसमा पनि रामनवमीको दिन उहाँले उहाँसँग भेट गराउनु भयो साथीहरूले। र उहाँलाई चाहिँ मैले के भने भने तपाईँको शरीर त सङ्कटमा छ नि, थाहा छ कि थाहा छैन तपाईँलाई भन्दाखेरि यो के कुरा गर्नुभएको भनेर उहाँ त साधारणतया भेट्न आएको जस्तो मान्नुभएको थियो। त्यति भन्ने बित्तिकै फेरि उहाँलाई ढोक गर्ने के चाहिँ पैसा लिएर चाहिँ त्यो दिन ढोक गर्ने त लामो लाइन छ, त्यसलाई पनि उहाँले एकछिन म गएर आउँछु भनेर उहाँले आफ्नो प्राइभेट मिटिङ उसमा पर चाहिँ राखेर हामी सबै थियौँ। यो के अरे पिल्लु पादुका देउराका साथीहरू 5 जना, हामी 3 जना है, राजुजी म लगायत होइन। अनि त्यहाँ बसिसकेपछि ल तपाईँले के भन्न खोज्नुभयो भन्यो भने हामी चाहिँ यसरी एक्सप्लोर गरेर आएको थियौँ, यहाँ आएर पनि हेऱ्यौँ र तपाईँको चाहिँ मेन स्टम्प कर्णालीमा होइन यस्तो र ड्यामको प्रपोजलहरू छ र 3वटा त इन्डियाकै हो, इन्डियाकै लगानीमा बन्छ र अर्को तर बेतान कर्णाली पनि त्यहाँको सबै बिजुली चाहिँ इन्डियाले किन्ने हो। नेपालका 6000 नदी नाला छन्, अब त्यो बाहेक पनि 7000 मेगावाटको लाइसेन्स दिइसकेका छ कर्णालीका छेउछाउका ट्रिब्युटरिजहरू जस्तो पश्चिम सेती, तपाईँको चाहिँ मुगु कर्णाली लगायत होइन, तिला सबै लोहरे होइन, भेरी लगायत छन् नि होइन। त्यस कारणले चाहिँ त्यहाँ चाहिँ क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको महामारीमा चाहिँ यस्तो केही भुइँचालो आयो, भवितव्य भयो भने त तपाईँको राम मन्दिर त जोगिन्छ होला त, हामी विकास नगरौँ त भने होइन, बरु शाखामा गर्नु पऱ्यो, बरु जोइन्ट स्टडी गर्नुपर्छ कि के गर्नुपर्छ गरौँ भन्दाखेरि उहाँ चाहिँ एकदमै ल हामी चाहिँ जोइन्ट स्टडी गरौँ, ल तपाईँहरू कहिले बनाउनुहुन्छ, हामी चाहिँ यसलाई अध्ययन गरौँ नबिग्रदै भनेर उहाँले त्यो किसिमको सन्तावना दिनुभयो। अब नेपालमा त भन्दा भन्दा थाक्यो, त्यो 3वटा राष्ट्रिय नदी शिखर सम्मेलन पनि कागजको खोस्टै भयो, कुनै भनौँ सम्बन्धित निकायहरूले केही चासै दिएनन्। अब चाहिँ हाम्रा छिमेकी राम्रा छिमेकी हुन सक्छन्, उनीहरूले पनि यो कुराहरू बुझे भने है। अब त्यो पनि भने के भने तपाईँको राम मन्दिर पुनर्स्थापना गर्न कति वर्ष लाग्यो? त्यहाँ त बाबरी मस्जिद पनि थियो, तपाईँको त झन्डै 5.5 वर्ष 500 वर्ष लाग्यो त। अब त्यस्ता ड्यामहरू भत्क्यो भने यो राम मन्दिर बच्छ कि बच्दैन त? अब भनौँ न त्यसरी ड्यामहरू बनायो भने त्यसलाई फेरि प्रिस्टिनिटी लिएर आउन, त्यसको चाहिँ भनौँ न यो त्यो शुद्धता फर्काउन चाहिँ कति सय वर्ष लाग्छ, 1000 वर्षभन्दा पनि बढी लाग्ला, फेरि त्यही शरीर त हो नि भनेर भन्दाखेरि उहाँले यहाँसम्म भन्नुभयो कि प्रयागराजमा चाहिँ नुहाउन कति आए भन्दा 60 करोडले महाकुम्भको बेलामा नुहाए र प्रयागराज चाहिँ आफू चोखिन यहाँ सरयुमा रामनवमीमा आउनुपर्छ भनेर त्यहाँसम्मको कुरा उहाँले भन्नुभयो। भनेदेखि हाम्रो कर्णालीको महिमा कत्रो छ त। फेरि अर्को कुरा के भनेदेखि हाम्रा खस आर्यहरूलाई पनि एउटा च्यालेन्ज के, अब चाहिँ भनौँ न के अरे पाथिभरा लिम्बूहरूले आन्दोलन गरे आफ्नो सभ्यता जोगाउन। अब खस आर्यहरूलाई किन मतलब नभएको? नेताहरू त तिनीहरू छन्, भनेदेखि त्यो सभ्यता के पैसा भए पुग्यो, सभ्यता चाहिएन, प्रकृति चाहिएन, किन यसरी बिर्स्या हो, उनीहरू किन नजाग्या हो भन्ने चाहिँ प्रश्न पनि। वास्तवमै खस सभ्यता कर्णाली सभ्यता हो भनेदेखि कर्णालीलाई जोगाउनु पर्दैन, विकास गर्दै। तर तपाईँको चाहिँ भनौँ न 1 अरब 30 करोड हिन्दूको कति पर्सेन्ट आयो भने समृद्धि आउन सक्छ। त्यो त कैलाश जाने गेटवे हो। त्यस्तै हरिद्वार जस्तै तपाईँको चाहिँ घाटहरू हामीले डेभलप गऱ्यौँ, त्यो ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ त्यो इन्फ्रास्ट्रक्चर डेभलप गऱ्यौँ भनेदेखि प्रिस्टिन सरयू त हेर्न त नेपालै जानुपर्छ है भनेर आउला नि। ल कैलाश जान त यही सरयू भएरै जानुपर्छ है, त्यसले अझ पुण्य कमाइन्छ भन्ने होला नि त।